यो चाहिँ सोडियम क्लोराइड हो, होइन? यो चाहिँ कपाल ट्रान्सप्लान्ट गरिसके पछाडि केही दिनसम्म एभ्री आवर डक्टरले चाहिँ यहाँ स्प्रे गर्नुपर्छ भन्नुभएको छ। अब एभ्री आवर त पोसिबल पनि हुँदैन, कहिले बिर्सिन्छ, के हुन्छ। यो चाहिँ इन्फेक्सन नहोस् भनेर मैले चाहिँ यसरी गर्नुपर्छ, अलिकति चुहिन्छ। अब के गर्ने, कपालको लागि चाहिँ अलिअलि दुःख त गर्नै पऱ्यो। यो प्रोसेस चाहिँ एकदमै तपाईँको इजी प्रोसेस त होइन, तर यो वर्थ it चाहिँ छ। अब यो साइड इफेक्ट केही पनि नहुने भएको भएर, त्यस्तो एक्सपिरियन्स चाहिँ ठिकै भएको भएर मैले दोस्रो पटक ट्रान्सप्लान्ट गरेँ हो। ल, this is यो 3 डेज रिजल्ट हो। यो यस्तो देखिन्छ 3 दिनमा। हेर्नुहोस्, ठ्याक्कै यस्तो भएको छ, होइन? आज चाहिँ यो पछाडिको सबै निकाल्न जाने अनि ड्रेसिङ गर्ने हो। त्यस पछाडि सकिन्छ र एक हप्तापछि यो सबै वास गर्न जाने हो।